दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले रमाइलो ख्याली एक भनेर केही रमाइला ख्याली प्याटर्नका केही श्रृङ्खला ल्याउने क्रम चाहिँ आजबाट सुरु गरेको छु। यस क्रममा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धिन ताङ ताङ तत् घिन घिन ताङ तत् ताङ ताङ तत् घिन घिन ताङ है। यो चाहिँ तपाईँहरूले यहाँ रिडिङ गरेको छ, जुम गरेर हेर्न सक्नुहुन्छ। र अब म यसलाई चाहिँ तपाईँहरूलाई यो ख्याली तालको बारेमा थोरै केही त जानकारी गराउँछु। यो 8 मात्राको हुन्छ। यो पनि अब ठ्याक्कै समग्र रूपमा एउटै भने पनि कहीँ दुई प्रकारको पनि भेटिन्छ। थोरै प्रवृत्तिगत भिन्नतालाई हेर्दा त्यस्तो पनि देखिन्छ। अब विशेष गरी चाहिँ हाम्रो यो कहरासँग म्याचिङ गर्ने खालको यो ख्याली एउटा, यसमा चाहिँ यसभित्रको एउटा प्याटर्न है मैले आज लिएर आएको छु। अब यसमा लागेका बोलहरू हेरौँ। यो तपाईँहरूले अब यो चाहिँ घिन भनेर भनिन्छ, घिन अनि यो तत् मिसायो भने के हुन्छ, घिनमा यताको रोक्ने तत् मिसायो भने धिन भयो हो। यताको रन्केको छ, यो खुल्ला खुल्ला भएछ, यस्तो छैन नि है, यस्तो छैन कि यस्तो छ, यस्तो गरेर पनि बज्छ। धेरै कतिपय साथीहरूलाई फेरि यो उही खरीमा यसरी हान्ने बानी छ, त्यसो गर्दा खासै बज्दैन, अलि आधा बज्ने भइरहेको छ, अलि यता है खरीभन्दा बाहिर बाहिर यहाँनिर यो किनारको भागमा यो भागले यहाँनिर है यो भागले हान्ने, आफ्नो आफ्नो हातको लम्बाइ अनि त्यसपछि आफ्नो आफ्नो हातको जुन रखाइ त्यो कोण अनुसार चाहिँ फरक पर्छ, तर अलिकति आवाज आउने गरी हान्यो भने चाहिँ त्यो घिन हुन्छ। अब यताको तत्, यता यो हाने ताङ थियो, यो तत् थियो है, यो तत् र घिन चाहिँ सँगै बजायो भने के हुन्छ, धिन भन्छ। यसलाई घिन मात्र भन्छ, एउटा मात्रै हान्दा। अनि यो मिसायो भने के गर्छ, धिन भन्छ है, यो चाहिँ धिन भयो। अब अर्को धिन एउटा चाहिँ जान्ने थियो, अर्को ताङ। यो अघि मैले भन्दाखेरि एउटा औँलाले हान्ने जान्छ, कोही कोही साथीहरूले यसरी पनि हान्नुहुन्छ। ल उसको से साउन्ड आयो भने अलिक फरक हुन्छ, तत् छुट्याउनु पर्ने। पछि चाहिँ दीर्घकालीन रूपमा बजाउँदाखेरि यसले नै ताङ हान्नु होला है, चोरी औँलाले यसरी हान्ने, पनि रोकेर होइन, यस्तो होइन कि यस्तो आ गरेर हान्नु भने ताङ हुन्छ। अब घिन त अघि मैले भनिसकेँ। अब के रहन्छ, यो धिन ताङ घिन र धिन ताङ र घिन, अनि तत् चाहिँ तत् त मैले भने त्यति रहेछ। हेर्नुहोस् है यहाँ त्यति जाने के रहेछ, तत् भन्यो भने यो हान्ने, घिन भन्यो भने यो हान्ने, धिन भन्यो भने तत् र घिन मिसाएर यो हान्ने, ताङ भन्यो भने यो हान्ने है। अब हाम्रो के छ, घिन ताङ ताङ तत् घिन, अघिकै तत् त्यही लगाउने, घिन ताङ अनि तत् ताङ ताङ तत् घिन घिन ताङ। राम्रो छ, मिठो पनि छ, अलि छोटो टुक्रे मात्रै बजाउँदा पनि खासै अलिक त्यति बजाइ चाहिँ आनन्द आउँदैन। त्यो भएर चाहिँ तपाईँहरूले यसरी चाहिँ यो यतिको चाहिँ बजाउनु होला। एकदमै सुरुवाती साथीहरूलाई त्यो गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडिका विभिन्न प्याटर्नका भिडियोहरू चाहिँ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अलिकति सुरुवाती साथीहरूले पनि दुःख गर्नुहुन्छ, नत्र चाहिँ अब 17 स्टेप होइन 10 स्टेप जस्ता कुराहरू मैले दिएको छु, ती हेर्नुहोला। र अन्य साथीहरूका भिडियो पनि सुरुवाती चरणका भिडियोहरू साथीहरू पनि हाल्नुभएको होला। जुन जुन च्यानलमा हेरे पनि तपाईँहरूले सुरुवाती कुराहरू विकास गर्न सक्नुहुन्छ। अब यहाँ जाउँ, अब बजाउँ है। यसमा के रहेछ, धिन ताङ ताङ तत् घिन घिन ताङ तत् ताङ ताङ तत् घिन घिन ताङ रहेछ हो। यसैलाई बजाउँ है त ल, एकछिन हेर्नु है। मैले स्पिड बढाउँदै पनि लान सक्छु है, किनभने तर स्पिड नबढाइकन अभ्यास पनि गर्नु होला। कहिलेकाहीँ गीतहरू बढाउनु पनि पर्छ भजनहरूमा, विभिन्न गीतहरूमा, तर सरसर्ती हेर्दाखेरि आफ्नो हिसाबले पहिला ढिलो अनि ठिक्क ठिक्कको स्पिडमा जानुहोस् न। पहिला फिल आउनलाई जुन जुन स्पिड जता जता मन लाग्छ त्यसरी लैजान राम्रो हुन्छ। ल अब हेरौँ है।
यसरी चाहिँ टुङ्गाउनुहुन्छ, यसरी अन्त गरे पनि हुन्छ। अब हामीले त्यतिकै पनि धिङ ताङ ताङ धिङ धिङ ताङ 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 धिङ धिङ ताङ धिङ ताङ ताङ यसरी गरे पनि हुन्छ है। यो बुझ्नुभयो नि, यसमा के रहेछ, धिङ ठिक छ आफ्नो आफ्नो हिसाबले। अहिले मैले यति टुङ्गा यसरी चाहिँ तपाईँहरूले आफूले अभ्यास गर्नुहोला, रोचक छ। केही समय भजनहरूमा केहीमा लगाउँदै जानुहोस् होइन, ख्यालीसँग मिल्ने कुनै पनि गीतमा बडो मिठो सुनिन्छ होइन। त्यो अनुसार कटिङको बारेमा मैले यहाँ त्यस्तो केही राखिनँ है। यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। पुराना साथीहरूले हेर्दै कमेन्ट पनि गर्नुभएको छ कतिपय साथीहरूले, कृपया चाहिँ कमेन्ट गर्नु नछुटाउनुहोला। र कतिपय स्वदेश विदेशमा रहेर हेरेर चाहिँ राम्रो प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूलाई म धेरै आभार प्रकट गर्दछु। अनि त्यस्तै नयाँ साथीहरू हुनुहुन्छ भने अब तपाईँहरू चाहिँ यो च्यानलमा चाहिँ जोडिन नछुटाउनुहोला। यसमा चाहिँ महत्त्वपूर्ण सामग्रीहरू दिँदै आइएको छ। अगाडिका मादलका भिडियोहरू पनि हेर्नुहोला। र चाहिँ यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न र यदि सम्भव हुन्छ भने प्रतिक्रिया जनाउनु भयो भने थप प्रवर्धन हुनेछ, त्यो पनि अपेक्षा राखेँ। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।